आज सोमबारको दिन विशेष गरी चारवटा चलचित्रहरूको भयानक भिडन्त भइरहेको छ बक्स अफिसमा। एकातिर अंग्रेजी फिल्म छन्, एकातिर भारतीय फिल्म, एकातिर नेपाली फिल्महरू रहेका छन्। विशेष गरी आजको दिनमा चलचित्र झरी पछिको इन्द्रेणी र अवतार फायर एन्ड एसले चौथो दिनमा पाइला टेकेका छन् र चौथो दिनसम्ममा एक चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यसै गरी धुरन्धरले आजको दिनमा 18औं दिनमा पाइला टेकेको छ। भारतीय फिल्म धुरन्धरको अवस्था के छ यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। त्यसै गरी पराण चलचित्रले आजको दिनमा 54औं दिनमा पाइला टेकेको छ र 54औं दिनसम्म आइपुग्दा पुग्दै पराणको पराण बचेको छ अथवा छैन यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको बारेमा। हेर्नुहोस् है, बालेन शाह जस्तो नेपालको सबैभन्दा फेमस व्यक्तिले गीत गाउँदा पनि, उनले प्रचार प्रचार गर्दा पनि दर्शकले नहेरिदिएपछि फिल्म चल्दैन रहेछ भन्ने कुराको प्रमाण चाहिँ यहाँनिर झरी पछिको इन्द्रेणी भन्ने देखिएको छ। बालेन शाह त नेपालकै सबैभन्दा फेमस व्यक्ति हुन्। उनले एउटा स्ट्याटस हाल्यो भने पनि कति लाख लाइक आउँछ, उनको गीतमै कति मिलियन भ्यू आयो झरी पछिको इन्द्रेणीको गीतमा। तर त्यति प्रचार प्रचार हुँदा पनि फिल्मले त पानीको पा माग्न पाएन बा, अचम्म लागिरहेको छ। होइन, के भयो, मार्केटिङ र प्रचार प्रसारले मात्रै फिल्म चल्ने हो त भनेर प्रश्न चिन्ह खडा भएको छ। कलाकारहरू पनि फेरि पुराना रमेश उप्रेती यस्ता कलाकारहरू पनि थिए। फिल्म त फेरि पाँडेले बनाएको, अर्जुन घिमिरेले बनाएको बवाल फिल्म हो भन्ने कुरा आइरहेको छ। तर बवाल हुँदा हुँदै पनि बवाल गर्न सकेन, फिल्म चिलिम फर्किने अवस्थामा पुग्न लागेको छ। तर पनि परीक्षाको समय विशेष गरी भोलिको दिनमा रहेको छ, मङ्गलबारको दिनमा। यदि मङ्गलबार र बुधबारको दिनमा पनि डिल डेको दिनमा पनि डिल गर्न सकेन दर्शकहरूसँग भने चलचित्र पत्ता साफ भयो भनेर भन्दा पनि फरक नपर्ने स्थिति आउन सक्छ। अहिलेको दिनसम्ममा चाहिँ के कस्तो स्थिति छ त्यसको बारेमा चर्चा गरौँ। हिजोको दिनसम्ममा 3 दिनमा यो चलचित्रले करिब करिब 12-13 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। निकै नै हरिबिजोको अवस्था छ। आज सोमबारको अवस्था कस्तो छ एकचोटि सुवास हेरिहालौँ न त। ल हेर्नुहोस् है त, झरी पछिको इन्द्रेणीको हेरौँ है कस्तो छ स्थिति। काठमाडौँदेखि हेर्न सुरु गरौँ। झरी पछिको इन्द्रेणी बालेन शाहले गीत गाएपछि त बवालै हुनुपर्ने हो, तर हेर्नुहोस् है बवाल भएको छैन। नेपालको सबैभन्दा फेमस व्यक्तिले गीत गाउँदा पनि बवाल भइरहेको छैन, तर बुकिङ चाहिँ फेरि बवाल देखिएको छ है। सो भलै बवाल छैन तर बुकिङ चाहिँ राम्रो छ काठमाडौँमा। अब हेरौँ बटौलीमा, ओइ बटौलीमा नि हल्का फुल्का देखियो है, तर सो नै छैन खासै। नेपालगञ्जमा हेरौँ त सो थप्नु पर्यो फिल्मलाई, सो थप्न पर्यो, चिलिम फर्काउन खोजेर हुन्छ। ए के हो नेपालगञ्जमा त सेतै रहेछ, फेरि सेतै आँखा पल्टाएको छ नेपालगञ्जमा। नारायणघाटमा हेरौँ त, नारायणघाटबाट फिल्म बिर्तामोडमा हेरौँ, बिर्तामोडमा ओइ सेतो, पुरै सेतो आँखा पल्टाएको छ। ल हेर्नुहोस् दमौलीमा झरी पछिको इन्द्रेणीको अवस्था के छ? व्हाइट, पुरै व्हाइट, एकजना पनि माखो भुत्लो चरो केही हेर्न गएको छैन। इटहरीमा, वीरगञ्जमा, पोखराबाट पनि गरिदिएको छ चलचित्रलाई। आज त त्यही 1-2 लाख रुपियाँ कमाइ होला कि भनेर अनुमान लगाउन सकिन्छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र धुरन्धरको बारेमा। चलचित्र धुरन्धरले 17 दिनसम्ममा भारतमा रु 555 भारु बराबरको नेट कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ 17 दिनमा। आज 18औं दिन हो र वर्ल्ड वाइड रूपमा चाहिँ यसले लगभग वर्ल्ड वाइड रूपमा चाहिँ 850 करोडभन्दा माथि ग्रस कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ वर्ल्ड वाइड रूपमा। भनेपछि राम्रै गर्यो धुरन्धरले, बबाले गर्यो। रणवीर सिंह, अक्षय खन्ना र अर्जुन रामपाल मिलेर रणाको मचाए भनेर भन्न सकिन्छ। अब आजको अवस्था के छ, सोमबारको अवस्था एकचोटि एडभान्स बुकिङको भिडियो हेरौँ, नेपालमा कस्तो कमाउँदैछ आजको दिनमा। ल हेर्नुहोस् है, धुरन्धरको हेर्न सुरु गरौँ। मिड टाउनमा हेरौँ त, हेर्नुहोस् हल्का फुल्का देखियो है। एप क्युबमा हेरौँ त, ओइ हल्का, खासै बबाल चाहिँ देखिएन। लाभी मलमा फेरि बबाल रहेछ, रणाको मचाएर चाहिँ लाभी मलमा है, लाभी मलमा राम्रो छ। भक्तपुरमा हेरौँ त, भक्तपुरमा हल्का फुल्का देखियो है, हल्का बब्बाल बब्लु चाहिँ होइन, तर सेतो यहाँ पल्टाएर चाहिँ फेरि अर्को सो चाहिँ। ल हेर्नुहोस् लोत्से आइएनआई ओइ हल्का चुवास। बिएफएक्समा हेरौँ त सेतो, बिएसआर ए विश्वज्योति सेतै रहेछ। बिएसआरमा हेरौँ, बिएसआरमा नि हल्का चुवास मात्रै। सिकेमा हेरौँ त, सिकेमा नि सेतै रहेछ। इलिटमा हेरौँ त, इलिटमा पनि सेतै छ। एसटिएसमा हेरौँ, एसटिएसमा हल्का है। सिनेफ्लिक्स इटहरीमा हेरौँ त, यहाँ पनि हल्का फुल्का मात्रै देखियो। एनबी सेन्टरमा हेरौँ त हल्का। एपेक्स मल दमौलीमा हेरौँ त ए हल्का फुल्का रातो है। फ्रेन्च सिनेमाज धरानमा हेरौँ हल्का च्वास। सेन्ट्रल मल्टिप्लेक्स वै हल्का च्वास है, हेर्नुहोस् है ओइ सेतो हाइट। पाथीभरामा हेरौँ त, पाथीभरामा हल्का फुल्का देखियो। क्युएफएक्स बुटोलमा हेरौँ, क्युएफएक्स बुटोलमा हल्का फुल्का देखियो, त्यति बबाल चाहिँ छैन। वीरगन्जमा हेरौँ, यहाँ पनि हल्का फुल्का सेतो देखियो। किर्तिपुरमा हेरौँ त, किर्तिपुरमा, किर्तिपुर ल हेर्नुहोस् हल्का। केएसआरमा हेरौँ सेतो। जालमा नारायणघाट ओइ रातो। बागेश्वरी नेपालगञ्ज, नेपालगञ्ज ओइ हल्का फुल्का हैट। Cine royal Nepalgunj cine royal. ए बाबा खुलेन त बाबा, ट्राई अगेन अरे है। ठिक छ, यसलाई हामी चाहिँ अहिले छोडिदिउँ। अब अर्को सो हेरौँ त कस्तो छ स्थिति, हेरौँ त। रञ्जनामा हेरौँ त, रञ्जना, रञ्जना धुरन्धर, यही यहाँ पनि खुलेन। सिभिल मलमा हेरौँ त, सिभिल मल, सिभिल मलमा धुरन्धरले धुलो चटाएको छ, ओइ रहेछ है रातो। डिम्याक्समा हेरौँ त, हल्का हल्का फुल्का है, फेरि हल्का फुल्का रातो, चारवटा रातो रहेछ फेरि यहाँ चाहिँ। क्युबक्समा हल्का रातो। वान सिनेमाज न्यू बानेश्वरमा हेरौँ त, ओइ बबाल रातो। बिग मुभिजमा ओइ राम्रै छ है यहाँ पनि। सिटीमा हेरौँ त, सिटीमा कस्तो छ, ओइ हल्का च्वास है। सिजी मलमा हेरौँ, ओइ यहाँ पनि हल्का है। राइजिङ मलमा हेरौँ त, राइजिङ मल ओइ यहाँ पनि रातो रहेछ। वान स्टप बिर्तामोड रातो। दरबार रातो, दरबार सिनेम्याक्स है रेड कलर। वान सिनेमाज कालीमाटी यहाँ पनि पुरै रताम्य है। सिडिसीमा हेरौँ त हल्का। सिटी स्क्वायरमा हेरौँ, सिटी स्क्वायर हल्का फुल्का देखियो। छाया सेन्टरमा हेरौँ त यहाँ पनि रातै छ। जस ठिकै हो, आज सोमबारको दिनमा यस्तो अब वर्किङ डेमा पनि यतिको बुकिङ हुनु राम्रै मान्न सकिन्छ। आजको दिनमा पनि चलचित्रले नेपालमा चाहिँ करिब करिब 15-20 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र अवतार फायर एन्ड एसको बारेमा। यस, अवतार चलचित्र रेकर्ड ब्रेकर मुभी बन्ने रफ्तारमा दौडिरहेको छ। 3Dमा हेर्दाखेरि बब्बाल सिनेमेटिक एक्सपिरियन्स दिने खालको फिल्म छ भनेर भन्न सकिन्छ। यस, यो फिल्म चाहिँ कस्तो भने धेरै वर्षमा कहिलेकाहीँ मात्रै आउने खालको फिल्म हो। यस्तो खालको फिल्म, यस्तो फिल्म प्रायः बनाउन पनि सक्दैनन्। अब नेपालले त यस्तो फिल्म बनाउनु भन्ने कुरो त सोच्न पनि सक्ने कुरो भएन। इभन बलिउडले पनि यस्तो खालको फिल्म बनाउनै सक्दैन। एकदमै हाई बजेट र हाई क्वालिटीको हाई स्ट्यान्डर्ड मुभी हो भनेर भन्न सकिन्छ। यसलाई त 3Dमा गएर हेर्नुपर्छ, 3Dमा गएर हेर्नु होला, बब्बाल पैसा वसुल मुभी छ भनेर भन्न सकिन्छ। तर अब अवतारको पहिलाको पार्टहरू हेर्नुभयो भने त्यस्तै खालको हो, बबालै तपाईँलाई एक्सपिरियन्स दिने खालको फिल्म हो। युनिकै तपाईँले फिल चाहिँ गर्नुहुन्न, किनभने पहिला पनि त्यस्तै खालको अवतारको स्टोरी हामीले हेरेकै हो। त्यही स्टोरीलाई अझै बढाइएको छ, जुन ज्याकको फ्यामिलीको उनको ठुलो छोराको मृत्युपछिको उनको परिवारमा आएको पीडा, त्यसपछि पृथ्वीका मानिसहरूले आकाशवासी हो पृथ्वीका मानिसहरूले उनीहरूलाई दिने दुःख, त्यसपछि त्यहीँको अन्य जुन एस जातिहरू उनीहरूसँग हुने सङ्घर्ष, फाइट, ओहो बवाल खालको एक्सन मुभी छ भनेर भन्न सकिन्छ। हेर्नुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु नबिर्सनु होला। अब यसको बक्स अफिस कलेक्सन चाहिँ वर्ल्ड वाइड रूपमा 345 मिलियन डलर, 345 मिलियन डलर भन्दा माथि कलेक्सन भएको वर्ल्ड वाइड रूपमा हामीले रिपोर्ट प्राप्त गरेका छौँ। जेम्स क्यामेरोनको निर्देशनमा बनेको यो फिल्मले अहिले फेरि नयाँ रेकर्ड क्रिएट गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ र नेपालमा पनि राम्रो कलेक्सन गरिरहेको छ। ल हेर्नुहोस् है त, अवतारको हेर्न सुरु गरौँ। सुपर हिटको ट्याग पाइसकेको छ। भक्तपुरमा हेरौँ, हेर्नुहोस् है रातो देखिएको छ। 12 बजे लिएको सो हो यो है, 12 बजेभन्दा अगाडिकोहरू त पुरै हाउसफुल थियो बिहानको, तर मैले 12 बजे पछिको अवस्था हेर्दैछु अहिले। ल हेर्नुहोस् राम्रै देखिएको छ, हेर्नुहोस् है। ल हेर्नुहोस् रातै छ यार, के हो? सिभिल मलमा हेरौँ त, ओइ के हो यो पनि रातै छ त यार, के हो अचम्म पारो त, अचम्भित पारो त यसले त, राम्रै देखिएको छ है। हेर्नुहोस् त सिभिल मलमा रातै छ। दरबारमा हेरौँ है त, अब दरबारमा हेरौँ, सिभिल मलमा त जे होस् राम्रै देखिएको छ। दरबार सिनेम्याक्समा हेरौँ त, मङ्गोल झन् पुरै हाउसफुल, अङ्ग्रेजीमा त पनि इङ्ग्लिसमा। ओ my God. Civil मल त के 8:45 हेरौँ, ओइ बेलुका 8:45 को झरी हाउसफुल भइसकेको छ लगभग। लाबी मल हेर्नुहोस् त, लाबी मलमा आमामामामा रताम्मे यार, रताम्मे। यस्तो नेपाली फिल्मको बुकिङ देख्न पाए कति मजा आउँथ्यो होला है। के गर्ने, धेरै भयो यार देख्न नपाएको यार। पराण फिल्म पछि देख्नै पाइए होइन। पराण फिल्म र जेरियन टपको अलिकति देखिएको यस्तै। त्यसपछि भने खडेरी लाको लाई लाको लाई भएको छ अहिलेसम्म है। अब हेरौँ बटौलीमा के छ स्थिति। बटौलीमा अवतारको काठमाडौँमा त बवाल रहेछ, बटौलीमा पनि ठिकै छ है, तर त्यति बवाल भन्न मिल्दैन बुटोलमा चाहिँ। नेपालगञ्जमा हेरौँ त, नेपालगञ्जमा अवतारको ओइ सेतै आँखा पल्टाएर छ नेपालगञ्जमा त, के हो ए आमा सेतै, ओ my God के हो। नारायणघाटमा हेरौँ त, नारायणघाटमा पनि हल्का फुल्का मात्रै रहेछ यार नारायणघाट पनि। काठमाडौँमा रहेछ अलिकति बवाल, अन्त चाहिँ अब अलिकति सेतै सेतै स्थिति देखिन थाल्यो है, हल्का फुल्का मात्रै देखिएको छ, खासै बवाल देखिएन है अन्त चाहिँ। ल हेर्नुहोस् यस्तो छ। अब हेरौँ त बिर्ता मोडतिर के छ स्थिति अवतार फिल्मको। हिन्दीमा हो हिन्दी, इङ्ग्लिसमा हो, इङ्ग्लिसमा नि राम्रै रहेछ, एक घन्टा सो बाँकी रहेछ 12 बजेपछि हेर्दाखेरि यस राम्रै छ बिर्ता मोडतिर। दमौलीमा हेरौँ त, दमौलीमा हेर्नुहोस् त, ओइ सेतै रहेछ दमौलीमा। इटहरीमा त अब अरू फिल्म फालिदिएको छ, अवतार र धुरन्धर मात्रै बाँकी छ, सेतै छ इटहरीमा पनि। इटहरीबाट पनि चाँडै चिलिम फर्केला जस्तो छ यो फिल्म पनि है। वीरगन्जमा त बबालै थियो हिजोसम्म त, आज हेरौँ त आज पनि हल्का फुल्का चाहिँ बुकिङ देखिएको छ, तर त्यति बबाल चाहिँ होइन है। यस्तो अब इङ्ग्लिस फिल्महरू भनेको परालको आगो जस्तो हुन्छ, हुर्र बल्छ अनि सिद्धिहाल्छ, धेरै अडियन्स हुँदैन इङ्ग्लिस फिल्म हेर्ने होइन। सबै अडियन्सले त कहाँ हेर्छ र इङ्ग्लिस फिल्मले होइन। मेन मेन युवाहरू अनि अलिकति एजुकेटेड यताउता उनीहरूले हेर्ने हो, बुढापाकाहरू बच्चाहरूले कहाँ हेर्छ यो फिल्म होइन। भनेपछि चलचित्र पोखरामा पनि ठिकै छ। अब आजको दिनमा चलचित्रले नेपालमा त्यही हो लगभग 25-30 लाखभन्दा माथि कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गर्छौँ चलचित्र पराणको बारेमा। 18 करोडको क्लबमा प्रवेश गरेर रेकर्ड क्रिएट गर्यो र आजको दिनमा पनि यसको सो छ, 54 दिनसम्म आइपुग्दा पनि अलिअलि कमाइरहेको छ। लगभग झरीपछिको इन्द्रेणी जतिको यसको लगभग देखिएको छ है सोहरू चाहिँ, हल्का फुल्का सो छ, तर पनि 54 दिनसम्म पनि यति सो पाउनु र चलिरहनु यो चाहिँ ठुलै कुरा हो भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब पराण जस्तै एउटा इतिहास रच्ने फिल्म कहिले आउला भनेर म कुरिरहेको छु। आउला नि त चाँडै, सायद एक्लो I film आउँदैछ प्रदीप खड्काको, त्यसले चाहिँ केही बवाल गर्ला कि भनेर चाहिँ अनुमान लगाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.